ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2083 साउन 13 गते बुधबार, तदनुसार 29/7/2026। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारले एक अर्कालाई ओम शान्ति भन, यो पनि एक अर्कालाई आदर गर्नु हो। बाबा भन्दै हुनुहुन्छ, आफ्नो स्वधर्ममा टिकेर प्यारले एक आपसलाई ओम शान्ति भन्नु पनि बाबा भन्नुहुन्छ आपसमा आदर गर्नु हो। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्, यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ, यो रीत किन बसेको हो? बाबाले प्रश्न सोध्नुहुन्छ, भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्, यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ, यो रीत किन बसेको हो? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि यो पनि उहाँको आदर गर्नु हो। हुन त तिमीलाई थाहा छ, शिव बाबा निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ, उहाँले केही खानुहुन्न तर वासना त पुग्छ। सबैको सद्गतिदाता पतित पावन बाबा हुनुहुन्छ, त्यसैले अवश्य भोग पनि उहाँलाई लगाउनुपर्छ। आजको गीत रहेको छ हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। बच्चाहरूको दिलमा पनि ओम शान्तिको भाव जागृत भयो। जसरी कसैलाई नमस्कार भनिन्छ अनि उसले पनि प्रत्युत्तरमा भन्छन् नमस्कार। यहाँ बाबाले भन्नुभयो ओम शान्ति। त्यसपछि सबै बच्चाहरूको आत्मासहित सबैको दिलबाट आउँछ ओम शान्ति, अर्थात् म आत्मा शान्त स्वरूप हुँ। प्रत्युत्तर त दिनुपर्छ नि, यो प्रत्युत्तर भयो नि। अरू कसैले अर्थसहित यसरी भन्न सक्दैनन्। बाबा ज्ञान सूर्यले पनि भन्नुहुन्छ ओम शान्ति, ज्ञान चन्द्रमाले पनि भन्छन् ओम शान्ति, ज्ञान सिताराहरूले पनि भन्छन् ओम शान्ति। सिताराहरूमा सबै आयो। अब तिमी बच्चाहरूलाई आफ्नो स्वधर्मको विषयमा थाहा भएको छ, हामी शान्त स्वरूप हौँ र शान्तिधामका निवासी हौँ। यसमा तिमीलाई निश्चय भएको छ। तिमीले आत्मालाई राम्रोसँग चिनेका छौ। अवश्य भनिन्छ पनि महान आत्मा, पाप आत्मा। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, तर आत्माको यथार्थ परिचय कसैलाई पनि छैन। म आत्मा यति सानो छु, 84 जन्मको पाठ खेल्छु, यो न तिमीलाई थाहा थियो न अरू कसैलाई थाहा छ। अहिले तिमी बच्चाहरू सन्मुख बसेका छौ, बाबालाई आफ्नो बनाउँछौ। बच्चाहरूले बाबालाई आफ्नो बनाउँछन् वर्षा लिनको लागि। तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूको बेहदको बाबा यस ब्रह्मा तनमा आउनुभएको छ। ब्रह्म तनमा आएर पनि आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। कल्प पहिला पनि आदि सनातन देवी देवता धर्म अर्थात् सूर्यवंशी राजधानी स्थापना भएको थियो। यो स्थापनाको कार्य कल्प कल्प बाबाले नै गर्नुहुन्छ, जसलाई भगवान भनिन्छ। भगवान बाबासँग सबैले माग्छन्, दुःख हरण गर्नुहोस्, सुख दिनुहोस्। सुख मिलिसकेपछि माग्नुपर्ने आवश्यकता हुँदैन। यहाँ माग्छन् किनकि दुःख छ। त्यहाँ स्वर्गमा केही पनि माग्नुपर्ने आवश्यकता हुँदैन, किनकि बाबाले सबै थोक दिएर जानुहुन्छ। त्यसैले सतयुगमा कसैले पनि बाबालाई याद गर्दैनन्। बाबा सम्झाउनुहुन्छ, मैले तिमी बच्चाहरूलाई सुखधामको मालिक बनाउँछु। तिमी बच्चाहरूलाई थाहा छ, उहाँ बाबाबाट हामीले फेरि सुखधामको वर्षा लिइरहेका छौँ।
हामीले बेहदको बाबाबाट बेहदको सुख लिन्छौँ। तिमीलाई सम्झाइन्छ भक्ति मार्ग कसरी चल्छ। मनुष्य सृष्टि रूपी वृक्षको उत्पत्ति, पालना र संहार कसरी हुन्छ वा ड्रामाको आदि मध्य अन्त्य के हो। यो हो साकारी दुनियाँ, त्यो हो निराकारी दुनियाँ। तिमी बच्चाहरूले बुझेका छौ। हामीले पुरा आधा कल्प भक्ति गरेका छौँ। अहिले कलियुगको अन्त्य हो, वर्षा मिल्छ नै सङ्गममा। यो कुरा बच्चाहरूले राम्रोसँग बुझ्नुपर्छ। अहिले हामी सङ्गममा छौँ। यो कुरा तिमी बच्चाहरूले नै बुझ्छौ। बाबाको परिचय नदिँदासम्म अरू कसैले बुझ्दैनन्। सङ्गम युग अवश्य आउँछ। यति बेला पुरानो दुनियाँ परिवर्तन भएर नयाँ बन्छ। यो सारा पुरानो दुनियाँ हो, यसलाई कलियुग आइरन एज भनिन्छ। यो पनि तिमीलाई थाहा छ। पहिला सुरुमा सारा दुनियाँ एउटै धर्म हुन्छ। नयाँ दुनियाँमा भारत खण्ड मात्र हुन्छ। यहाँ थोरै मानिसहरू हुन्छन्। नयाँ दुनियाँलाई नै स्वर्ग भनिन्छ। यसबाट सिद्ध हुन्छ नयाँ दुनियाँमा नयाँ विश्व थियो। अब पुरानो दुनियाँमा पुरानो भारतवर्ष छ। गान्धीले पनि भन्थे, नयाँ दुनियाँ नयाँ भारतवर्ष होस्, नयाँ दिल्ली होस्। अब नयाँ भारतवर्ष वा नयाँ दिल्ली छैन। नयाँ भारतवर्षमा त यी लक्ष्मी नारायणको राज्य थियो। अहिले त्यही भारतवर्षमा रावणको राज्य छ। यो पनि लेख्नुपर्छ, नयाँ दुनियाँ नयाँ दिल्ली, फलानु समयदेखि फलानु समयसम्म यिनीहरूको राज्य। यो सम्झाउन पनि उहाँले नै सक्नुहुन्छ जसले नयाँ दुनियाँ बनाउनुहुन्छ। ब्रह्माद्वारा नयाँ दुनियाँ स्वर्ग स्थापना गर्नुहुन्छ, जुन स्वर्गको वर्षा लिनको लागि तिमी आउँछौ। बाबाले तिमीलाई युक्ति बताउनुहुन्छ अथवा पुरुषार्थ गराउनुहुन्छ। सन्मुख पनि मिल्न आउँछौ अथवा त्यहाँ बसेर पनि पढ्छौ। दिलो हुन्छ सन्मुख मिलौ। उनीहरू सन्मुख मिल्छन् मानिस मानिससँग। यहाँ तिमीले भन्छौ हामी जान्छौँ शिव बाबासँग मिल्न। भन्छन् उहाँ त निराकार हुनुहुन्छ नि। म आत्मा पनि निराकार छु। म पनि यहाँ पाठ खेल्न आउँछु नि। जसको नाम छ उनीहरू अवश्य पाठधारी पनि हुन्। भगवानको पनि नाम छ नि। निराकार शिवलाई नै भगवान भनिन्छ। अरू कसैलाई भगवान भनिँदैन। भगवानको निराकार नै भनेर गायन गरिन्छ। उहाँको पूजा हुन्छ। आत्माहरूको पनि पूजा हुन्छ। रुद्र यज्ञ रच्छन् नि। उनीहरूले माटाका शालिग्राम बनाउँछन्। पत्थरको बनाऊ वा माटाका बनाऊ। माटाका शालिग्राम बिगार्न र फेरि बनाउन सहज हुन्छ। दुनियाँलाई त यी कुराहरू थाहा छैन। रुद्र यज्ञमा कति आत्माहरूको पूजा गर्छन्। बच्चाहरू त धेरै छन्। भक्तहरू सबै भगवानका बच्चा हुन्। बाबालाई याद गर्छन्। बाबाले सम्झाउनु भएको छ, शिव बाबा भारत भूमिमा नै आउनुहुन्छ। तिमी थोरै बच्चाहरू जो उहाँको मद्दतगार ईश्वरीय सेवाधारी बन्छौ। भक्तहरूले शालिग्राम बनाएर तिमीहरूकै पूजा गर्छन्। जुन यज्ञ रच्छन् त्यसमा सानो यज्ञ पनि हुन्छ, ठुलो पनि हुन्छ। ठुला धनवानहरूले ठुला यज्ञ रच्छन्, लाख लाख शालिग्राम बनाउँछन्। सानो यज्ञ भयो भने 5-10 हजार शालिग्राम बनाउँछन्। जस्तो साहु त्यस्तै यज्ञ अनि फेरि त्यस्तै नै शालिग्राम बनाउँछन्। एउटा शिव बाँकी शालिग्राम बनाउँछन्। फेरि त्यति नै ब्राह्मण पनि हुनुपर्छ। धेरैले यज्ञ देखेका होलान्। तिमीलाई थाहा छ, बाबाले हामी बच्चाहरूको सेवा गर्नुहुन्छ, हामीले फेरि अरूको सेवा गर्छौँ, त्यसैले तिमीहरूको पूजा हुन्छ। तिमी अहिले पूज्य बन्छौ। आत्माले भन्छ, बाबा हजुर त सदैव पूज्य हुनुहुन्छ, हामीलाई पनि पूज्य बनाइरहनु भएको छ। तिमी पूज्य आत्माले शरीर लियौ भने भनिनेछ पूज्य देवी देवताहरू। आत्मा नै पूज्य अथवा पुजारी बन्छन्। बाबा पनि एकैपटक आउनुहुन्छ, फेरि कहिल्यै बाबाले आत्माहरूलाई पढाउने कुरा हुँदै हुँदैन। आत्माले नै सुन्छ। जसरी आत्माले शरीरद्वारा सुन्छ, त्यसै गरी परमपिता परमात्मा सुप्रिम आत्माले पनि शरीरको आधार लिएर यिनीद्वारा सुन्नुहुन्छ। यिनीद्वारा तिमीलाई राजयोग सिकाउनुहुन्छ। उहाँको त आफ्नो शरीर छैन। शिव बाबाले पनि ब्रह्मा बाबाद्वारा सुन्नुहुन्छ, किनकि शिव बाबाको आफ्नो शरीर छैन। ब्रह्मा, विष्णु, शङ्करको पनि आफ्नो सूक्ष्म शरीर छ। यहाँ त सबैको आफ्नो शरीर छ। यो हो नै साकारी दुनियाँ। शिव बाबा हुनुहुन्छ निराकार। उहाँ ज्ञानको सागर, सुखको सागर, प्यारको पनि सागर हुनुहुन्छ। उहाँले आएर सबैलाई पतितबाट पावन बनाउनुहुन्छ। यसमा प्रेरणाको कुनै कुरा छैन। मैले प्रेरणाबाट पावन बनाउनु छ भने फेरि यहाँ आएर रथ लिनुपर्ने के आवश्यकता छ? शिवको मन्दिरको अगाडि साँडे राख्छन्। मानिसहरूको बुद्धि एकदमै पत्थर बुद्धि भएको कारण केही पनि बुझ्दैनन्। साँडे शिवको अगाडि किन राखिएको? गौशाला नाम सुनेका छन्, त्यसैले साँडे राखिदिएका छन्। अब साँडेमाथि को सवारी हुनुभयो? श्रीकृष्णको आत्मा त सतयुगमा हुन्छ। उनलाई के परेको छ जो जनवारमा आएर चढ्छन्? केही पनि बुझ्दैनन्। द्रौपदी पनि एक मात्रै कहाँ थिइन् र? धेरै द्रौपदीहरू छन् जसले पुकार्छन्। उनीहरूले त एउटा नाटक बनाइदिएका छन्। श्रीकृष्णले साडी दिँदै जान्छन्, अर्थ केही बुझ्दैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ। तिमी 21 जन्मको लागि नङ्गन हुनु पर्दैन। एउटा मात्रै द्रौपदीको कहानी होइन। र बाबा भन्नुहुन्छ सङ्गम युगमा जब हामी बाबाको बन्छौँ त बाबाले 21 जन्मको लागि हामीलाई राज्य भाग्य दिनुहुन्छ, जो 21 जन्म नङ्गन हुनु पर्दैन। त्यसैले निरन्तर साडी दिइरहेको देखाइन्छ। कहाँको कुरा कहाँ लगेका छन्। भक्ति मार्गका अथाह कहानीहरू छन्। भन्छन् यी कथा आदि सबै अनादि हुन्, पुनर्जन्म लिँदै सुन्दै आएका छन्। अनादि पनि कहिलेदेखि सुरु भयो केही थाहा छैन। यो पनि थाहा छैन रावण राज्य कहिलेदेखि सुरु हुन्छ, त्यसको कुनै वर्णन छैन। तिमीले कति सेवा गर्छौ, ती सूर्य, चन्द्रमा, ताराहरू आदि त सदा हुन्छन् नै। सतयुगमा पनि हुन्छन् भने अहिले पनि छन्, तिनको फेरबदल हुँदैन। अब तिमी निमित्त बनेका छौ सारा विश्वलाई नै फेरि अन्धकारबाट निकालेर उज्यालोमा ल्याउन। भाव भन्दै हुनुहुन्छ, अब तिमी पनि निमित्त बनेका छौ सारा विश्वलाई अन्धकारबाट निकालेर उज्यालोमा ल्याउन। भक्ति मार्गलाई अन्धकार भनिन्छ। तिम्रो महिमा छ, तिमी धरतीका सितारा हौ। सितारा छन् भने चन्द्रमा सूर्य पनि हुनुपर्छ। यो हो तिम्रो रुहानी तीर्थ। तिमी यस्तो यात्रामा जान्छौ जहाँबाट फेरि यस मृत्युलोकमा आउने नै छैनौ। अहिले यो मृत्युलोक हो, फेरि यहाँ नै अमरलोक हुनेछ। द्वापरदेखि मृत्युलोक सुरु हुन्छ। अब तिमीले सच्चा सच्चा अमर कथा सुनिरहेका छौ अमरलोकमा जानको लागि।
स्वयं अमरनाथ शिव बाबाले हामीलाई अमर कथा सुनाउँदै हुनुहुन्छ अमरलोकमा जानको लागि। तिमीले बुझेका छौ, हामी आत्माहरूको यात्रा न्यारा छ। तिमी यहाँ बसेर यात्रामा जाने पुरुषार्थ गर्छौ। यादबाट नै तिम्रा विकर्म विनाश हुन्छन्। उनीहरू यात्रामा जान्छन्, विकर्म विनाश कहाँ हुन्छ र? मदिरा पिउने मानिसहरूमा त यस्तो बानी हुन्छ जसले लुकाएर पनि अवश्य लैजान्छन्। आजकल त धेरै विकारी पनि हुन्छन् यात्रामा। छन त सबै पतित नै छन्। जस्तो ब्राह्मण पति त्यस्तै यात्री पनि पतित। पण्डाहरूले यात्रा गराउँछन्, पावन कहाँ हुन्छन् र? तिमी त पवित्र रहन्छौ। सच्चा ब्राह्मण तिमी हौ। तिम्रो आत्मा पवित्र रहन्छ। यादको यात्राबाट नै तिमी पवित्र बन्छौ, सतोप्रधान बन्नु छ। बाबा बारम्बार लेख्नुहुन्छ, मिठा बच्चाहरू, यो शिव बाबाले आत्माहरूलाई लेख्नुभयो, मलाई याद गरेमा तिमी तमो प्रधानबाट सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौ। बस एउटै निर्देशन छ मुख्य, कति सहज छ, यादबाट नै विकर्म विनाश हुन्छ। बाबाले प्यारले बच्चाहरूलाई सम्बोधन गरी गरी भन्नुहुन्छ, मिठा प्यारा सिकिलदे बच्चाहरू, मलाई याद गर, अनि नै तिमी सतोप्रधान बनेर सतोप्रधान दुनियाँको मालिक बन्न सक्छौ। बाबाको एउटै नै यो निर्देशन छ, यादबाट नै विकर्म विनाश हुन्छ। याद गरेनौ भने विकर्म विनाश हुँदैन, फेरि सजाय खानुपर्नेछ। बाबा त भन्नुहुन्छ, तिमी जहाँसुकै गए पनि कमाई गर्न सक्छौ। उठ, बस, खाऊ, केवल बाबालाई याद गर, तिम्रो कमाई हुन्छ। बच्चाहरूको लागि त झनै सहज छ, यसमा कुनै अटेन्सन आदिको कुरा छैन। श्रीनाथको मन्दिरमा श्रीनाथको यादमा बस्छन्, त्यहाँ पनि भोग लाग्छ। हेर त पत्थरको मूर्ति नि, भोग पनि कसलाई लगाउनु पर्छ? अधिकारी त एक शिव बाबा नै हुनुहुन्छ। सबैको सद्गति दाता पतित पावन उहाँ हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले भोग आदि स्वीकार नै गर्दिनँ। तिमीले म माथि दुध पनि पानी मिसाएको चढाउँछौ, यो भोग लगाउँछु किन? म त निराकार अभोक्ता हुँ। बाबा भन्नुहुन्छ, दुध पनि अशुद्ध नै हुन्छ आजकल, हैन? बाबा भन्नुहुन्छ, पानी मिसाएको दुध चढाउँछु, भोग लगाउँछु, म त अभोक्ता हुँ। मेरो के पूजा गर्छौ? मेरो अगाडि भोग राख्छन्, तर भक्तहरूले भोग लगाए उनीहरूले नै बाँडेर खान्छन्। तिमीलाई थाहा छ, शिव बाबालाई त भोग लगाउनै पर्छ, फेरि त्यो भोग तिमीहरूले बाँडेर खान्छौ। यो कसैको आदर राख्नु जस्तै हो। हामीले शिव बाबालाई भोग लगाउँछौँ, शिव बाबाको भण्डारा हो नि। जसको भण्डारा हो उहाँलाई भोग लगाउनै पर्छ। लगाउन त तिमीहरूले भोग लगाउँछौ अनि खान्छौ पनि तिमी बच्चाहरूले नै। यी ब्रह्माले खान्छन्, मैले खान्न। बाँकी वासना त आउँछ नै, धेरै राम्रो भोग बनाएका रहेछौ। यसरी भन्नुको लागि कर्मेन्द्रियहरू त छन् नि। यी ब्रह्माले खान सक्छन्, यो शरीर त यिनको हो नि। म केवल यिनमा आएर प्रवेश गर्छु। तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन यिनको मुख नै काममा ल्याउँछु। गौमुख पनि भन्छन् नि। अवश्य यी ब्रह्मा गाई पनि हुन्, तिमीलाई थाहा छ। यिनीबाट नै बाबाले तिमी बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। यिनी माता पिता दुवै हुन्, तर माताहरूलाई कसले सम्हाल्छ? त्यसैले सरस्वतीलाई निमित्त बनायो ड्रामा प्लान अनुसार। माता गुरुको महिमा पनि हुनुपर्छ नि। गुरु त पहिलो नम्बरमा यिनी प्रसिद्ध छन्। गुरु ब्रह्मा ठिक छ, जस्तो बाबा त्यस्तै बच्चाहरू।
तिमी ब्राह्मण पनि सच्चा गुरु बन्छौ। सबैलाई स्वर्गको सच्चा बाटो बताउँछौ। आत्माले नै मुखबाट मनमना भव, मध्याजी भवको बाटो बताउँछ। माता पिता बच्चाहरू सबैले त्यही बाटो बताउँछन्। यहाँ तिमी बाबाको सन्मुख बसेका छौ। तिमीलाई बाबाको याद हुन्छ। फेरि घर गएपछि धेरै बच्चाहरूले भुल्छन्। बाबा भन्नुहुन्छ, यहाँ त हामी बाबाको सन्मुखमा बसेका हुन्छौँ। बाबा घरमा जब घर जान्छौँ त बाबा भन्नुहुन्छ धेरैले बाबाको याद नै भुल्छन्, बाबालाई नै बिर्सन्छन्। फेरि घर गएपछि धेरै बच्चाहरूले भुल्छन्। यहाँ आनन्द आउँछ, बाबाको समीप आएका छौ, यसैमा यहाँ आनन्द आउँछ। बाबा भन्नुहुन्छ स्वदर्शन चक्रधारी बनेर यो युक्ति बताऊ। मुक्तिधाम बाबालाई र वर्षालाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आपसमा एक अर्कालाई वा बाबालाई यथार्थ आदर गर्नु छ। बाबा हुन त अभोक्ता हुनुहुन्छ, तर जसको भण्डाराबाट पालना हुन्छ उहाँलाई पहिला स्वीकार अवश्य गराउनु छ। बाबा भन्नुहुन्छ एक आपसमा र बाबालाई यथार्थ आदर गर्नु छ। र बाबा भन्नुहुन्छ बाबा त हुनुहुन्छ नि अभोक्ता, तर हामी बाबाको भण्डाराबाट पालना लिइरहेका छौँ। त्यसैले सुरुमा बाबालाई भोग लगाएर मात्रै हामीले स्वीकार गर्छौँ। यो पनि बाबालाई आदर गर्नु हो। 2 नम्बरमा छ, पूजनीय बन्नको लागि ईश्वरीय सेवाधारी बन्नु छ। बाबाको साथमा सेवामा मद्दतगार बन्नु छ। आत्मा र शरीर दुवै पावन भएपछि मात्रै तिम्रो पूजा हुनेछ। बाबा भन्नुहुन्छ पूजनीय बन्नको लागि ईश्वरीय सेवाधारी बन्नु छ। हामी सबै बाबाका मद्दतगार हौँ। विश्व परिवर्तन गर्नको लागि हामी बाबाको निमित्त बनेका छौँ, साथी बनेका छौँ, मद्दतगार बनेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ सधैँ नै बाबाको सेवामा मद्दतगार बन्नु छ। र जब आत्मा र शरीर दुवै पवित्र पावन हुन्छ अनि नै हामी पूजनीय बन्छौँ। बाबा वरदान दिँदै हुनुहुन्छ, आफैप्रति वा सर्व आत्माहरूप्रति मर्यादापूर्वक चल्ने मर्यादा पुरुषोत्तम सो नयाँ दुनियाँ बनाउने भव। बाबाले वरदान दिँदै हुनुहुन्छ, आफैप्रति वा सर्व आत्माहरूप्रति मर्यादापूर्वक चल्ने मर्यादा पुरुषोत्तम सो नयाँ दुनियाँ बनाउने भव। विस्तारमा बाबा भन्नुहुन्छ, जो स्वयंप्रति मर्यादापूर्वक चल्छन् उनीहरू नै अरूप्रति पनि मर्यादा पुरुषोत्तम बन्न सक्छन्। जसले स्वयं मर्यादा तोड्छन् उनीहरूले अरूलाई मर्यादा सिकाउन सक्दैनन्। त्यसैले आफैलाई हेर, बिहानदेखि रातिसम्म मनसा सङ्कल्पमा, वाणीमा, कर्ममा, सम्पर्क वा एक अर्कालाई सहयोग दिने कुरामा वा सेवामा कतै पनि मर्यादा तोडिएको त छैन। जो मर्यादा पुरुषोत्तम हुन् उनीहरूले मर्यादा तोड्न सक्दैनन्। जो यस समयमा मर्यादापूर्वक चल्छन् उनीहरू नै शान्तिदाता, नवविश्व निर्माता बन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, कर्म गर्दा कर्मको राम्रो वा नराम्रो प्रभावमा नआउनु नै कर्मातीत बन्नु हो।
बाबा स्लोगनमा भन्नुहुन्छ, कर्म गर्दा कर्मको राम्रो वा नराम्रो प्रभावमा नआउनु नै कर्मातीत बन्नु हो। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। विस्तार छ, ज्वाला स्वरूप यादको लागि मन र बुद्धि दुवैलाई एउटा त शक्तिशाली ब्रेक चाहिन्छ अनि मोड्ने शक्ति पनि चाहिन्छ। यसबाट बुद्धिको शक्ति वा कुनै पनि शक्ति व्यर्थ नगएर जम्मा हुँदै जानेछ। जति जम्मा हुन्छ त्यति नै परख गर्ने, निर्णय गर्ने शक्ति बढ्नेछ। यसको लागि अब सङ्कल्पहरूको ओछ्यानलाई समेट्दै जाऊ, अर्थात् समेट्ने शक्ति धारण गर। ओम शान्ति।